ला ग्याला है, डुबा चिक भन्छ है, डुबा। अब हामीले डुबा भनेको साधना गर्नु है। अब हामीले अब सोच, हिजो अस्ति मैले तपाईँलाई भनेको छु, हाम्रोमा त देउताहरू त धेरै छ देउरे है। अब धेरै भएपछि ला कसरी चाहिँ अब मैले ध्यान गर्न सक्छु होला, कति त हेरेरै थाक्ने पनि हुन्छ, ओहो यस्तो त मैले चिन्दैन भन्यो, त्यस्तो होइन है। वास्तविक कुरा के भने ढोल्माको साधना गर्यो भने ढोल्मा एउटाको दर्शन पायो भने सबै देउता देवगणको दर्शन पाएको है। अनि गुरु रिम्पोछे एउटाको दर्शन पायो भने हामी सबैको दर्शन पाउने, एउटाको दर्शन पाउने बित्तिकै सबै छर्लङ्गै हुने हो है। हो, एउटा घाम डाँडाबाट एउटा घाम निस्केर आइसकेपछि त्यो घामले सबैको अन्धकार हटाउँछ नि त। हो, त्यस्तोहरू चाहिँ बुझ्नुपर्छ है पेले। अनि हामीले एउटा अन्धकार चाहिँ हामीले हट्ने बित्तिकै सबै कुरा छर्लङ्गै देख्छै देख्दैन, देख्छ नि त। हो, त्यस्तो हो। अनि एउटा देख्ने अर्को नदेख्ने हुन्छ त? हुँदैन नि त। हो, त्यही कारणले हामीले जुनैको ध्यान गऱ्यो भने यो सबै एउटा के हो, आज भने सेमजेनको खाम मेपा ओङबो सम्बा आएन है, खाम ओङ मोबा सम्बी छिर भनेर पढ्यो भने हो, त्यो सबै हामीले के हो, बुद्धको शिक्षा चाहिँ एकदम गम्भीर छ भने सबैको लागि, कोहीको सोच अनुसार, कोहीको भौतिक चिज अनुसार होइन, कोहीको उसको फिजिकल उसले कस्तोलाई मन पराउँछ त्यो अनुसारले बाटो देखाएको छ है। अनि त्यो बाटो देखाएको चाहिँ सबैलाई चाहिँ हामीले के हो स्वीकारेर हामीले कुनपट्टि चाहिँ हामीले ध्यान गर्नुलाई इन्ट्रेस्ट जाग्छ होइन, इच्छा आउँछ, ऊ त्योपट्टि चाहिँ हामीले गऱ्यो भने एउटालाई मात्रै ध्यान गऱ्यो भने त्यो जब उसको दर्शन पाउने बित्तिकै सबैको दर्शन, सबैको आशीर्वाद, सबैको अधिष्ठान है हो पाउने कारण त्यसरी हो नि। हो, त्यसरी तपाईँ आत्तिनु पर्दैन है। ला आज मैले यति पाठ पढेँ नि यसले भने त्यस्तो होइन, एउटाको मात्रै ध्यान गऱ्यो भने जब एउटाको ध्यान हामी सफलता हुन्छ भने सबैको ध्यान सफलता हुन्छ भने चाहिँ हो। त्यही कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले मनको स्वभाव चिन्ने, अनि अब देउता के रहेछ भने चिन्ने है। अब यो बाहिरको देउता भनेको हामी सबैलाई के हो, हामीलाई एउटा मनमा के हो ऊर्जा बनाउने एउटा तेन भन्छ नि है, स्थान मात्र है, क्षेत्र है, उहाँको आदर गरेर हामीले के हो भावना गर्छ। मैले गुरु रिम्पोछेलाई यसो हेर्दा गुरु रिम्पोछेको भावना गर्नु मलाई आएन, गुरु रिम्पोछेको यसो कुबरमा हेर्ने, गुरु रिम्पोछेको मूर्तिमा हेर्ने, हेर्दाखेरि उहाँको के हो उहाँको सबै कुरालाई छर्लङ्गै मैले बुझेर त्यसमा चाहिँ हामीले ध्यान गऱ्यो भने उहाँको अधिष्ठान पाउने हो नि त है। हो, त्यसो गरेर गऱ्यो भने चाहिँ हामीले के हुन्छ अधिष्ठान छिल्लाप है, त्यो पाउने कारण त्यसो आशीर्वाद है। आशीर्वादको अर्को छैन नि फेरि, तपाईँको मनमा श्रद्धा र भक्त जाग्छ भने त्यो हामी विश्वासमा पनि टिक्नु हुँदैन है। विश्वास भन्ने कुरा त मान्छेले नाना थरी भने विश्वास आउँछ नि कुरा त, तर यहाँ त हामीले के हो धार्मिक भन्ने कुरो त सत्य र सत्य मार्ग भन्छ नि, हो कि होइन भने हामीले अब कति कुरा त विश्वास गर्दा आफन्तले यो हो त्यो हो भनेपछि त उसलाई त विश्वास त जाग्छ नि, तर वास्तवमा फेरि त्यो विश्वास जागेकोसम्म हुन्छ हुँदैन, फेरि एकचोटि अनुसन्धान लिनु मात्रै थाहा हुन्छ। तर हामीले श्रद्धा भनेको चाहिँ साँच्चीकै सत्य मार्गमा गएपछि श्रद्धा आउने हो, श्रद्धा आएपछि हामीले भक्ति चढाउँछ नि त है। हो, कारण त्यसो हाम्रो धर्ममा चाहिँ मेन भनेको श्रद्धा र भक्ति यो दुइटा है। विश्वास पनि त्यति छैन, विश्वास त हाम्रो गुरु मिश्र भन्छ, मान्छेले मिठो कुरा गऱ्यो भने तपाईँ मिठो कुरा पनि विश्वास नगर्नु भन्छ नि। मिठो कुराले हामी च्याप्लेसी दल्ने मान्छेले के भन्छ है, मिठो दलेर मान्छेले स्वार्थ पनि लुट्ने टनै छ नि त, त्यो पनि के हो मिठो कुरा हो नि त है, विश्वास दिलाएको नि त, यस्तो हो त्यस्तो हो भनेर मान्छेले विश्वास दिलाउँछ नि त। हो, त्यसमा नै हामी के हो भने विश्वास गर्नु हुँदैन भनेर हामीले विश्वास गर्ने भनेको सत्य मार्गलाई है। हो, त्यो सत्य माध्यमको हामी झुक्ने हो, हामी आफ्नै मान्छे भन्ने आफ्नो मान्छेसँग झुक्ने पनि होइन हो। त्यो चाहिँ हामीले हाम्रो समाजमा के हुन्छ भने सबै हामी मान्छेले मान्छेले झुकिरहेको हुन्छ है, के भन्छ कि कसले के गर्छ कि, ला मैले यो भन्यो भने उसले मलाई यस्तो पो सोध्छ कि, आफ्नै मनमा कुरा खेलाएर क्या, अनि आफै आफै बन्धनमा है, आफू आफूले बाँधेर होइन। हाम्रो छेउमा हुँदा हाम्रो मनलाई कसैले बाँधेको छैन है, हामीले त बाँध्ने त आफूले बाँधेको नि है, उसले भनेर यसो पो गर्छ कि मैले यो गर्दैछ उसले त्यसो पो भन्छ कि भने त्यो सबै के हो आफ्नो मनको ग्राह है। हो, मनको ग्राह भन्दा एकदम नराम्रो है। हो, त्यो मनको ग्राह चाहिँ हामीले त्याग्नुपर्छ है। हो, हामी सही बाटोमा छ कि छैन, सही गन्तव्यमा पुग्ने हाम्रो कोसिस छ कि छैन त्यो मात्रै होइन, अनि हामीले गरेको काम सही छ कि छैन त्यो हेर्ने है। सत्यता भनेको त्यो हो। त्यो आफूले गरेको कामले मान्छेले के भन्छ कि कसो गर्छ कि भनेर त्यो पछि लाग्यो भने तपाईँले कुनै पनि कार्यलाई सफलता गर्न सक्दैन भन्छ है पेज भित्र पनि। त्यही कारणले हामीले भन्छ नि, अब हामीसँग दुश्मन धेरै छ भनेर हामीले दुश्मन एक एकवटा हटाएर गएर सक्छ? सक्दैन नि है। अनि हामीसँग यहाँ बाटोमा जाँदाखेरि काँडै काँडा छ भने त्यो काँडा हटाउँदै गयो भने त काँडा त हटाएर सक्छ? सक्दैन। तर हामीले के हुन्छ, त्यो काँडा हटाउनुभन्दा खुट्टामा छालाको है, छालाको जुत्ता लाएर हिँड्यो भने त्यो काँडा जति भयो भने त्यसलाई हामीले के हो जित्छ नि, हो कि होइन? हो, त्यस्तै गरेर हाम्रो मन चाहिँ एकदमै के चाहिन्छ, एकदम मनोबल, दृढता, स्थिरता चाहिन्छ है। सत्य मार्गको त्यस्तो खालको चाहिँ सहन सक्ने क्षमता छ भने हामी अघि बढ्न सक्छ भने है। यो यो चाहिँ अब मैले भन्दा पनि तपाईँहरू अब समाजमा हिँडेको मान्छेलाई त कति थाहा पनि होला, तर यो चाहिँ के हो, हामीले ज्ञानको कुराको हिसाबले चाहिँ तपाईँले यसरी चाहिँ आफ्नो मनलाई चाहिँ नगिराउनुहोस् है। आफ्नो मनलाई आफूले गिरायो भने आफूले कुनै काममा इच्छा जाग्दैन, होइन, जागे पनि मन मरेर आउँछ है। त्यही कारण हामीले एकदमै शान्तिपूर्वक भएर है, एकदमै जागरुक भएर चाहिँ हामीले लाग्नुपर्छ भन्ने कुरा। धार्मिक होस्, जुनै चिज पनि होस्, अब सत्य मार्ग गरेर सत्यमा टिकेको छ छैन, गन्ध्या सही।